मेरो नाम सत्यनारायण महतो हो। घर चाहिँ गौशाला नगरपालिका वडा नम्बर 10 महोत्तरी जिल्ला हो। म नेपाल कम्युनिस्ट पार्टी अहिलेको ओली पक्षको नै हामी कार्यकर्ता हौँ।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई विशेष त स्वागत गर्न चाहन्छु। आज म एउटा यस्तो व्यक्ति तपाईँसँग साक्षात्कार गराउँदैछु जुन व्यक्ति लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, सामाजिक रूपमा पनि अगाडि हुनुहुन्छ। आज उहाँसँगै लिएर म विशेष त कुराकानी गर्छु। उहाँ महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 10 मा बस्नुहुन्छ सत्यनारायण महतोजी। आज सत्यनारायण महतोसँग गरिएको कुराकानी म तपाईँलाई विशेष त देखाउँदैछु, सुनाउँदैछु। यो कुराकानीलाई तपाईँले पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। लाइक, सेयर र रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहुन्छ, तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भन्ने पनि विश्वास लिएको छु। सत्यनारायणजी, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
विशेष त तपाईँ केपी ओली समर्थकको यतिखेर कार्यकर्ता हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
केपी ओली समर्थकको कार्यकर्ताको हैसियतले अहिले एक किसिमले भन्ने हो भने केपी ओलीको निकै आलोचना भइरहेको परिस्थिति होइन, त्यो परिस्थितिलाई तपाईँले कस्तो किसिमको मूल्याङ्कन गर्नुभएको छ?
हजुर। हेर्नुहोस्, मेन कुरा चाहिँ धेरै राम्रो सान्दर्भिक क्वेसन गर्नुभयो। अहिलेको सन्दर्भमा जुन आफ्नै दुई तिहाईको सरकारलाई जुन ढाल्ने काम गर्यो र यहाँ जो विवाद जो हेरिरहेको छु भने यिनीहरूको सैद्धान्तिक मतभेदता देखिएन। यहाँ कुर्सी र पद र प्रतिष्ठाको चाहिँ विवाद मात्रै देखियो र जुन आफ्नै सरकारले अहिलेसम्मको गरेको राम्रो कामको गतिविधिहरूलाई ढाकछोप गरिएर चाहिँ गलत प्रचार गर्ने जुन तिनीहरूले दुर्साहसहरू गरिराखेको छ र अहिलेसम्म जुन गरिएको केपी शर्मा ओलीको कार्यक्रमहरू हो यति राम्रो र सान्दर्भिक छ।
तपाईँले केपी ओलीलाई उहाँले राम्रो काम गर्नुभएको भनेर भनिरहँदा हिजो मात्रै पनि धेरै समय पछाडि संसद सुचारू भयो होइन?
हजुर हजुर हजुर
एक किसिमको अहिले नेकपाको दुई धार जुन सूर्य चिन्ह थियो त्यसको दुई धारले गर्दा यतिखेर एक किसिमको विवादास्पद कुराहरू पनि आइरहेको अवस्था छ।
हजुर।
यसलाई कसरी बुझ्नु भएको छ?
यो विवादक अवस्था जो हो वास्तवमा जुन अहिले जुन प्रष्ट मूल्याङ्कन गर्दाखेरि दुई अध्यक्ष थियो, एउटा प्रचण्ड र एउटा तपाईँको केपी शर्मा ओलीजी। अनि दुईटै अध्यक्षद्वारा जुन बैठकद्वारा जुन हल गर्नुपर्ने प्रक्रियाहरू थियो र दुवै अध्यक्षले निर्देशन महासचिवलाई दिएर बैठक बैठाएर त्यसलाई चाहिँ मूल्याङ्कन गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने स्थितिहरू थियो। त्यो चाहिँ नगरेर चाहिँ विवादित ढङ्गले गइराखेको कारणले गर्दाखेरि अहिलेको आधिकारिक जुन पोस्टमा जुन केपी शर्मा ओली हुनुहुन्छ आधिकारिक उहाँ हो, अरू कसैको दाबी यहाँ छैन।
त सत्यनारायणजी, अब कसरी बढ्छ त अगाडि राजनीतिक माहौल?
अबको राजनीतिक माहौल नै प्रश्नमा एउटा चाहिँ अझै म यो मिडियाद्वारा जानकारी हिजो भर्खरै फैसला मैले सुने जुन त्यो अर्काको भइसकेको छ भने अरू पार्टीको भइसक्यो, नेकपा अरू पार्टीको भइसकेको छ भने अब 2075 सालको जुन पार्टी एकीकरण भएको थियो त्यो धारमा अब चाहिँ गइसकेको छ। अब माओवादी किता हो कि बन्ने कि एमाले बन्ने, अब एमाले चाहिँ एकातिर र माओवादी एकातिर भनेर धार क्लियर भइसकेको छ।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने पनि आवाज उठिरहेको अवस्था छ नि यतिखेर। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ आफ्नो नैतिकताको आधारमा भन्ने पनि सवालहरू उठिरहँदा वास्तवमा तपाईँ केपी ओली समर्थक हुनुहुन्छ के साँच्चै प्रधानमन्त्रीले राजीनामा दिनु पर्ला?
होइन, किनभने अदालतले जुन डिसिजन गर्यो संसद बहाली गरिदिनुहोस्, बहाली त गरिसक्यो, राजीनामा दिनुहोस् भनेर त भनेको छैन, संसद प्रचालन गर्नको लागि भनेको छ। भर्खर ओली कमरेडले जुन प्रचालन गरिराखेकै कुराहरू हो त्यो भइराखेको छ र अब चाहिँ फेस गर्ने हो, यसलाई हटाउने हो कि राख्ने हो त्यो त तपाईँको संसदीय अधिवेशनले नै टुङ्गो लगाउने कुरा हो नि। यो त राजीनामा दिएर त छैन, हामी फेस गर्छौँ त्यसमा।
संसद विघटन भयो भनेर केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै आलोचनाको शिकार बनाइयो होइन? बनाइरहँदाखेरि वास्तवमा तपाईँले नजिकबाट एउटा कार्यकर्ताको हिसाबले हेरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
एकदम के छ भने संसद विघटन गर्नुको मुख्य कारण राखेको त्यो विवादित हो। आफ्नै सरकारलाई विवादमा पारेर जबरजस्ती राजीनामा दिलाउन लगाउने अनि अरू पार्टीसँग चाहिँ तालमेल गर्न जाने प्रचण्डहरूको समूह माओवादी, अनि त्यसरी गर्दाखेरि बाध्य तुल्याएर ओलीजीलाई बाध्य तुल्याएर र संसद विघटन गराउनु पर्ने स्थिति सिर्जना गरेको।
अनि संविधानको हत्या भयो, जनताको विश्वासमाथि कुठाराघात भयो भन्ने प्रश्न पनि खडा भयो नि त त्यतिखेर।
यो गलत कुरा हो, किनभने सबभन्दा यो संविधानलाई माया गर्ने, अक्षर अक्षर पालन गर्ने केपी शर्मा ओली नै हुनुहुन्छ,
भने पछाडि उहाँले गरेको संसद विघटन एक किसिमको ठिक थियो, तर अहिले सम्मानित अदालतले पुनर्स्थापना गरिदिएको छ, त्यो पनि यहाँहरूलाई सर्वमान्य छ, होइन?
सर्वमान्य छ। हजुर
ठिक छ। अब सत्यनारायण महतोजीको राजनीतिक प्रसङ्गतिर पनि प्रवेश गरौँ।
हजुर,
सत्यनारायण महतोको राजनीति जीवन कहिलेबाट सुरु भएको हो?
हामी 2046 सालबाट विद्यार्थी उमेरमा थिएँ, विद्यार्थीद्वारा हामी फेडरेसनबाट सुरु गरेको हौँ र त्यसरी नेकपा संयुक्त हुँदै र जनयुद्धमा पनि हामी लागेका हौँ। जनयुद्धबाट चाहिँ अहिले नेकपा ओली पक्षमा हामी अहिले निरन्तर सक्रिय रूपमा लागिराखेका।
किन समर्थन गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले? यतिखेर त माधव नेपाल प्रचण्ड धार पनि उठिरहेको तातिरहेको अवस्था छ, तपाईँ केपी शर्मा ओलीको समर्थन गर्दै हुनुहुन्छ, किन गर्नुभयो?
किनभने केपी ओली जो हो मेन अहिलेसम्म हामी यो सुनिराखेको छु 46 सालदेखि जुन कम्युनिस्टहरूले बाटोमा गएर आवाज उठाएको थियो, भारतीय विस्तारवाद मुर्दाबाद, 1950 को काला सन्धि खारिज गर, तर सरकारमा गयो र त केही त्यसको उपलब्ध गर्न, तर त्यही ओली जो हो राष्ट्रियताको सवालमा नेपुलेको विवादको मुद्दा उठाएर राष्ट्रियताको एउटा गौरव झल्काउने काम जो हो सो केपी शर्मा ओलीले गरेको हो। यो एउटा अन्तर्राष्ट्रिय रूपमा त्यो बुर्जुवाहरूलाई, पुँजीपति वर्गहरूलाई, कन्जर्भेटिभ सोचहरूलाई राजनैतिक झापट दिएको छ र त्यो बुन्दामा सबै राजनैतिक पार्टीहरूलाई एकरूपतामा ल्याएर उभ्याउन सफल भएको केपी शर्मा ओली
तर आलोचना छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका कुरामा, जनताको समस्याका कुरामा, कुनै पनि कुरामा सम्बोधन गर्न सकिरहेका छैनन्।
होइन।
उनी खालि आफूले गरेका कामको मात्रै प्रशंसा गरिरहेका छन्, त्यति मात्रै हो भन्ने पनि भनिन्छ नि, कुराकानी त त्यसरी अगाडि बढिरहेछ।
होइन होइन, त्यो गलत कुराहरू। किनभने जति कामहरू जुन केपी शर्मा ओलीले गरिराखेको छ यिनीहरूलाई अब छटपटाहट भइराखेको छ। के छटपटाहट भइराखेको छ? जो जति कामहरू जो हो त्यो केपी शर्मा ओलीले गरिराखेको छ। अब त मौका, अब त भोलिको दिनमा त हाइलाइट यो देशको केपी शर्मा ओली हुने हो, हाम्रो अस्तित्व छैन भनेर यिनीहरूलाई चाहिँ विवादमा पारेर त्यसको चाहिँ ढाकछोप गरेर यो गलत गरेको भनेर व्याख्या र विशेष गरी प्रचार प्रसार गर्ने काम तिनीहरूले गरिरहेको त्यो होइन। अहिले पनि नेपालको मूल्याङ्कन गर्दाखेरि केपी शर्मा ओलीको अवधिमा जति विकास निर्माण, रोड ढलान, पिचिङ र स्थानीय सत्तामा बजेटको पूर्वमा जे जस्तै यही गौशाला नगरपालिकाको 84-84 करोडको बजेट, जे कि 1 करोड 2 करोड आउँदा पनि गाह्रो हुन्थ्यो, त्यहाँ 84-84 करोड रुपियाँ पठायो। खर्च नगर्नु, भ्रष्टाचारी गर्नु त स्थानीय सत्ताहरूको काम हो, तर त्यो ओलीले त पैसा पठाएको हो नि।
सत्यनारायणजी, तपाईँले स्थानीय तहको कुरा निकालिहाल्नुभयो।
हजुर
स्थानीय तहको सवाल आइरहँदाखेरि वास्तवमा यतिखेर भ्रष्टाचार बढेको, बजेट दुरुपयोग भएको, स्थानीय तहले राम्रोसँग काम गर्न नसकेको, जनताको समस्यालाई सम्बोधन गर्न नसकेको, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष आफ्नै तालमेला र आफ्नै काममा व्यस्त रहेको र नगर प्रमुखलाई कुनै कार्यक्रम उद्घाटन गर्दै फुर्सद नभएको भन्ने सवाल धेरै आइरहेको छ।
हजुर,
वास्तवमा तपाईँ के बुझ्नुहुन्छ यो कुरालाई?
एकदम। यहाँ चाहिँ के हुन्छ भने यहाँ दुईटा पाटा यहाँ देखियो कि एउटा कुरा त विवादित हो। पहिला त कति बजेट आउँथ्यो कति जान्थ्यो थाहै हुँदैन थिएन स्थानीय जनतामा, जनताहरू त्यति थाहा थिएन। अहिले त प्रष्ट रूपमा देखिराखेको छ जनताहरूले।
तपाईँकै गौशाला नगरपालिकाको कुरा गर्नुहोस् न, के छ विकासको अवस्था?
हजुर, एकदम ठिक छ। अहिलेको प्रक्रियामा हेर्दाखेरि विकासको जुन तीव्रता जो हो गौशाला नगरपालिकामा पनि ठिक छ, तर केही तिनीहरूले आफ्नो बलपेलको तरिकाले गइराखेको स्थिति देखा परिराखेको छ। भ्रष्टाचार जस्तै खोला उत्खननको कुरा भइराखेको छन्, अन्य विकासको कार्यहरूको योजना भइराखेको छ, त्यहाँ पनि चाहिँ यिनीहरूले भ्रष्टाचारी गरिराखेको प्रष्ट रूपमा देखियो। त्यो जस्तै यो 10 लाख चेकको सवाल आयो, त्यसमा पनि आवाज उठिरहेको छ, भ्रमलुट त गरिराखेको छ, तर जति भइराखेको छ जनताको पक्षमा छर्लङ्ग देखियो कि कहाँ यसले भ्रष्टाचारी गरिराखेको छ, जुन पहिला थाहा हुँदैन थियो, अहिले प्रष्ट रूपमा त्यो कुराहरू थाहा भइराखेको छ। जनतालाई
भ्रष्टाचार भयो भन्ने मात्रै आवाज उठ्छ, तर त्यसलाई न्यूनीकरण गर्ने तपाईँहरूको दायित्व हो नि त। तपाईँहरूले आवाज उठाउनुहुन्न यो सवाललाई?
एकदम उठाइराखेको छु हामीहरूले। हाम्रो टिम जुन यहाँ जुन तपाईँको केपी शर्मा ओलीको पक्षधर जति जो छन्, हामी टिमै छौँ यहाँ। बुधनी देवी लगायत तपाईँको माधव श्रेष्ठ लगायत यहाँ जुन गौशालाको टिममा हामी जति लक्ष्मी महतो लगायत जति कार्यकर्ताहरू छौँ त्यसमा हामी प्रश्न रूपमा लागिरहेको छौँ। तर त्यो प्रचण्ड पक्षको कार्यकर्ताहरूले हामीलाई सत्ता मेरो हो, म जो गर्छु त्यही म गर्छु भनेर हामीलाई पेलिएर हेपिएर राखिएको छ,
त्यो हिसाबले गर्दा तपाईँहरूको आवाज दबाइयो भन्ने तपाईँको भनाइ हो, होइन?
दबाइयो हो एकदम रूपमा।
सत्यनारायणजी, तपाईँको पहलमा भएका गौशाला नगरपालिका वडा नम्बर 10 मा भएका कामहरू के छन्? तपाईँले आफ्नो राजनीतिक जीवन सुरु गरेदेखि अहिलेसम्म यहाँ विकासको लागि आफ्नो समन्वयमा के के काम गर्नुभयो,
यहाँ चाहिँ विकासको समयमा हामी काम गर्दाखेरि यहाँ मेन कुरा 2053 सालमा हामी जुन जनजागृति युवा क्लबको स्थापना गरेका छौँ, त्यो पनि अहिले पचासौँ लाखको योजनामा चाहिँ त्यो अगाडि बढिरहेको छ। सम्पत्ति हामीहरूले चाहिँ जुटाएर एउटा चाहिँ यो गौशाला 10 नम्बरमा मात्रै होइन, एउटा चाहिँ गौशाला नगरपालिका भित्रमा पनि एउटा यो क्लबले चाहिँ अहम भूमिका खेलेको छ। प्रत्येक साल खेल खेलाउने, क्रिकेटहरू, फुटबलहरू जस्ता कामहरू गरिरहेको छ। एक दोस्रो पक्ष हामी जनजागृति भैँसी पालन समूह तथा घाँस स्रोत केन्द्र जो हामी स्थापना गर्छौँ, त्यसमा पनि हामीले चाहिँ यहाँको किसानहरूलाई कन्ट्याक्ट फार्मिङ अन्तर्गत पशु विकास मन्त्रालयबाट चाहिँ पनि हामीलाई चाहिँ जनताहरूलाई घाँसको बिउ, खाद मल निःशुल्क वितरण गर्ने र त्यहाँबाट किसानबाट उब्जेका त्यो बिउहरू हामी चाहिँ उचित रेटमा चाहिँ खरिद गरेर चाहिँ बिक्री गरिदिने र समयमा पैसा पेमेन्ट दिने कामहरू जो छ निरन्तर हामी जनताको पक्षमा गरिराखेका छौँ।
गरिरहनु भएको छ?
हजुर हजुर हजुर
अब अन्तिममा छौँ सत्यनारायणजी, सुन्दर नेपाल .com YouTube channel हेरेर देश विदेशमा बसेर तपाईँकै नगरपालिकाका सरोकारवाला व्यक्तिले तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ भने उहाँहरूलाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ, प्लिज।
हजुर हजुर। मेन चिज हामी हाम्रो जुन अन्तर्वार्ता जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुनिराख्नु भएको हाम्रा प्रेमीहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई हामी पहिला नमस्कार गर्दछौँ र स्वागत गर्दछौँ र यो भनिराखेको छु, अहिलेको धारमा मेन तीनवटा बुँदामा आधारित छन्। हामीलाई अहिलेको आवश्यकता हो सबभन्दा यो संविधानलाई रक्षा गर्नु, अक्षर अक्षर पालन गर्नु र जुन हाम्रो समाजवाद, उन्मुख समाजवाद जो हो मुख त्यो नारामा हामी केन्द्रित भएर अगाडि बढौँ र केपी ओलीजीले जुन लिनुको जुन बाटो हो त्यो बाटोमा सबैजना अगाडि बढौँ। यही नै हाम्रो कम्युनिस्ट पार्टीको भोलिको चाहिँ पथ प्रदर्शक सिद्धान्त यही नै हो भन्दै हामी स्वागत गर्छौँ।
हस् सत्यनारायणजी, यहाँले सुन्दर नेपाल .com आफ्नो विशेष महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।